वैशाख महिना पूर्वमा निकै चासो र चियोको विषय बन्यो मोरङ पथरीमा कस्मेटिक पसल खोलेकी रिना बस्नेत मृत्यु प्रकरण। हत्या आशंका, आत्महत्या र अनेक विषयको विरोधाभासमा उक्त मृत्यु प्रकरणलाई चासोका साथ व्याख्या गरियो। उनका छोरा साइमन, पति लगायतका अन्तर्वार्ताहरू र बयानबाजी पनि चर्चामा रहे। निष्कर्ष चाहिँ मृत्यु नै भएको प्रहरी अनुसन्धानले खुलायो। अन्य पाटाबाट पनि उक्त प्रकरणबारे प्रहरी अनुसन्धानमा हुन सक्छ, तर लगभग यो प्रकरणको प्रारम्भिक अन्त्य पोस्टमार्टम रिपोर्ट आएपछि भयो। पोस्टमार्टम रिपोर्टले भन्यो, बस्नेतको मृत्यु छातीमा चोट लागेको र अधिक मदिरा पेटमा रहेको थियो। रिपोर्टलाई आधार मान्ने हो भने रिना बस्नेतले मदिरा पिएर लडेको हुन सक्छ। यो अनुमान मात्र हो, अन्तिम सत्य प्रशासनले नै जानकारी दिन सक्ला। तर मोरङ प्रहरी प्रमुख मनोज केसीले पोस्टमार्टमको रिपोर्टलाई नै प्रारम्भिक आधार जनाइसकेका छन्। मादक माया, ज्यानमारा मदिरा। रिनाका छोरा साइमनले विभिन्न माध्यममा आएर आमाका प्रेमी रहेको पुष्टि गरिदिए। यो पुष्टि प्रहरीले पनि गरेको थियो। कमल नेपाल पक्राउ गरी अनुसन्धानमा बयान लिने क्रममा नेपालको संलग्नता हुन नसक्ने देखेरै 10,000 धरोटीमा उनी प्रशासनको नजरमा रहने गरी रिहा भइसकेका छन्। नेपालले नै भनेका थिए, हो, रिना र मेरो प्रेम सम्बन्ध थियो। यसबाहेक रिनाकी भाउजूले पनि यो विषयलाई खुलेर बताएका कारण पुष्टि हुने आधार छ। रिना बस्नेतको दाह संस्कार भइसकेको छ, तर यो प्रमाणले आधुनिक समाजको एउटा चित्र खोलेको छ। मादक माया, ज्यानमारा मदिराको बारेमा घटनाक्रमको विश्लेषण गर्दा जुन दिन रिनाको मृत्यु भएको त्यसको अधिक रातसम्म उनी कन्सर्टमा मदिरा पिएर रमाइलो गर्न पुगेकी थिइन्। उनका छोरा साइमनका अनुसार त्यसै राति घरमा आएपछि मदिरा थपिएको थियो। साइमनले मिडियामा दिएको बयान र पोस्टमार्टम रिपोर्टको तथ्य पनि मेल खाएको छ। अर्को, नेपालले बस्नेतसँग प्रेम रहेको स्वीकार गर्नु र अनुसन्धानका क्रममा त्यसै रात नेपालसँग टेलिफोन सम्पर्कमा लामो कुरा हुनु मादक मायाको प्रभाव थियो। उनीहरूबीच गहिरो प्रेम रहेछ, जसका कारण रिना मदिरा पिएर नेपालसँग गफिन थालिन्। गम्भीर दुर्घटना, वैदेशिक रोजगारीमा रहेका पतिको कमी, सामाजिक र पारिवारिक हिसाबले पनि रिनाका लागि स्वाभाविक रहँदा भावनात्मक सम्बन्ध जोडिएका नेपाल नजिक भए। नेपाली समाजमा मात्र होइन, यस्ता भावनात्मक सम्बन्धहरू मानव सभ्यता रहेका अन्य मुलुकमा पनि रहँदै आएका कतिपय उदाहरणहरू देखिन्छ। तर यो सम्बन्धले चाहिँ एउटी महिलालाई गम्भीर दुर्घटनाको शिकार बनाएको छ। पछिल्लो समय एकपछि अर्को घटना घटिरहेका छन्। कतै बलात्कार त कतै हत्या। यस्ता घटना दिनहुँ सञ्चार माध्यममा आइरहेका हुन्छन्। आफ्नैबाट महिलाहरू असुरक्षित बनिरहेका हुन्छन्।
पथरीकी रिना बस्नेतको मृत्यु प्रकरणमा पक्राउ परेका कमल नेपाल बुधबार दिउँसो रिहा भएका छन्। नग्न अवस्थामा आफ्नै कोठा अगाडि मृत भेटिएकी रिनाको तीन तलाबाट लडेरै मृत्यु भएको प्रहरीले अन्तिम निष्कर्ष निकालेपछि नेपाल 10,000 धरोटीमा रिहा भएका हुन्। घटनाको सुरुदेखि रिना हत्या नभई लडेर मृत्यु भएको बताउँदै आएका प्रहरीले रिनाको बोयफ्रेन्ड भनिएका नेपाललाई पक्राउ गरी सार्वजनिक मुद्दामा म्याद थप गरेर अनुसन्धान गर्दै आएको थियो। कमलले रिना मृत्युमा कुनै संलग्न नभएको कारण उनी छुटेका हुन्। यसअघि अनुसन्धानमा खटिएका एक प्रहरीले भने कमल नेपालको रिनाको मृत्युसँगै कुनै तालमेल नमिलेको कारण छुट्ने बताएका थिए। पोस्टमार्टम रिपोर्टले पनि रिनाको हत्या नभई लडेर नै मृत्यु भएको बताइसके प्रहरीले अनुसन्धानका लागि मात्र कमल नेपाललाई पक्राउ गरेको जनाएको थियो। नेपाललाई अभद्र व्यवहार मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 118मा मुद्दा दायर भएको थियो। सो मुद्दामा बुधबार दिउँसो जिल्ला अदालत मोरङको आदेशमा 10,000 धरोटी बुझाएपछि उनी रिहा भएका हुन्। 29 वर्षीय रिना बस्नेत मृत्यु प्रकरणको अन्तिम पोस्टमार्टम रिपोर्ट सोमबार प्राप्त भएको छ। फोरेन्सिक विधि विज्ञान ल्याब रिपोर्टसँगै प्राप्त भएको पोस्टमार्टमको अन्तिम प्रतिवेदनले उनको हत्या नभएको पुष्टि गरेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी घनश्याम श्रेष्ठले बताए। शवको पोस्टमार्टम बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरिएको थियो। मृत्युको घटनालाई जोडेर तीनजनासँग गरिएको पोलिग्राफ जाँचको अन्तिम रिपोर्ट पनि सोमबार नै प्राप्त भएको छ। प्रहरीले रिनासँग लामो समयदेखि सम्पर्कमा रहेका प्रतिष्ठित व्यापारी सहित 50 जनासँग सोधपुछ र अनुसन्धान गरेको थियो। रिनाका प्रेमी भनिएका मोरङको सुन्दर हरिचा नगरपालिका 3 कमल नेपाल, कमलकी पत्नी मनिता र रिना डेरा बस्ने फ्ल्याटमै बस्दै आएका मदन गोरागाईको पोलिग्राफ पनि जाँच गरिएको थियो।
प्रारम्भिक अनुसन्धानका क्रममा तीनैजनाले दिएको बयानमा शंका लागेपछि प्रहरीले पोलिग्राफ टेस्ट गरेको थियो। पोलिग्राफ जाँचबाट मुटुको चाल, रक्त संचार र मस्तिष्कको चालले बयानका क्रममा बोलेको कुरा साँचो हो या होइन भनेर छुट्याउन सहज हुने प्रहरीको भनाइ छ। डीएसपी श्रेष्ठका अनुसार घटनाका विषयमा फोरेन्सिकसँगै प्राप्त भएको पोस्टमार्टम र पोलिग्राफ परीक्षणको अन्तिम रिपोर्टले रिनाको हत्या नभएको देखाएको छ। रिपोर्टमा कुनै यौनजन्य क्रियाकलाप नभएको, मादक पदार्थ सेवन गरेको, करङ भाँचिएको, हतियार प्रहार नगरिएको, विष वा बेहोस बनाउने औषधिजन्य पदार्थको प्रयोग भएको नभेटिएको र टाउको तथा छातीको भित्री भागमा लागेको गम्भीर चोटका कारण रिनाको मृत्यु भएको उल्लेख गरिएको श्रेष्ठको भनाइ छ। पथरी शनिश्चरी नगरपालिका 1मा डेरा बसेको घरमुनि गत चैत्र 7 गते शनिबार बिहान रिनाको शव निर्वस्त्र अवस्थामा फेला परेको थियो। श्रीमान सन्तोष वैदेशिक रोजगारीमा गएका थिए। उनी 14 वर्षीय छोरासँगै वीरबहादुर बस्नेतको घरको 3 तलामाथि कोठा भाडामा लिएर बस्दै आएकी थिइन्। रिनाको बलात्कारपछि हत्या गरिएको र प्रहरीले घटनामा संलग्नलाई जोगाउन खोजेको भन्दै पथरी उद्योग वाणिज्य संघकी पूर्व उपाध्यक्ष कविता पराजुलीको संयोजकत्वमा संघर्ष समिति गठन गरेर गरिएको आन्दोलनका कारण पथरी बजार वैशाख 9 र 10 गते तनावग्रस्त बनेको थियो। त्यसबेला झडपमा परेर 5 स्थानीय र 3 अधिकारी घाइते भए। हत्या भन्दै आन्दोलन शुरू भएपछि परिवारका सदस्य र आफन्तले पनि शवको अन्त्येष्टि गरेनन्। प्रहरीसँगको रेसिपी र व्यक्तिगत स्वार्थसँग जोडेर गरिएको आन्दोलनले थप हिंसा भड्काउने काम गरेको भन्दै रिनाका परिवारका सदस्य र आफन्त भने आन्दोलनप्रति रुष्ट बनेका थिए। आन्दोलनकै कारण मृत्यु भएको 9 दिनपछि वैशाख 15 गते मात्रै रिनाको अन्त्येष्टि गरिएको थियो। त्यतिबेलै प्राप्त पोस्टमार्टमको प्रारम्भिक रिपोर्ट र प्रहरी अनुसन्धानले पनि डेरा बसेको घरको 3 तला माथिबाट खसेर रिनाको मृत्यु भएको देखाएको थियो। अहिलेसम्मको अनुसन्धान र सबै खाले रिपोर्टले हत्या भएको र त्यसमा कोही कसैको संलग्नता रहेको देखाउँदैन। मोरङ प्रहरी प्रमुख एसपी मनोज कुमार केसीले भन्नुभयो, 3 तला माथिबाट झरेकाले लागेको गम्भीर चोटका कारण मृत्यु भएको कुरा पोस्टमार्टम र पोलिग्राफको अन्तिम रिपोर्टले पनि पुष्टि गरेको छ। उनले विभिन्न कोणबाट अनुसन्धान गर्दा र वरपर रहेका सीसीटीभी फुटेजबाट पनि घटना भएको रात रिना बसेको ठाउँमा कोही पुगेको नदेखिएको बताए। फेसबुक लगायतका सामाजिक सञ्जाल र रिनाले प्रयोग गर्ने मोबाइलका बारेमा पनि अनुसन्धान गर्दा घटनामा कोही कसैको संलग्नता नदेखिएको एसपी केसीको भनाइ छ। अझै पनि रिनासँगको कनेक्सन खोतलेर प्राविधिक हिसाबको अनुसन्धानलाई जारी राखिएको छ। उनले भने, विभिन्न रिपोर्टले हत्या भएको नदेखाएपछि घरमाथिबाट आफै खसेको हो वा आत्महत्या गरेको हो भन्ने बारेमा अनुसन्धान केन्द्रित छ। केसीका अनुसार अहिलेसम्मको अनुसन्धानले कोही कसैले घरमाथिबाट खसाएको पनि देखिँदैन। घटनासँग जोडेर गर्नुपर्ने अनुसन्धानमा प्रहरीले कुनै कसर बाँकी नराखेको उनको भनाइ छ। महिलाको मृत्यु जस्तो संवेदनशील विषयलाई हत्या भनेर अनर्गल प्रचार गर्ने युट्युबर तथा दर्ता बिनाका अनलाइन सञ्चालकमाथि अनुसन्धान जारी राखेको प्रहरीले जनाएको छ। केसीले भने, सबैतिरको प्रमाण जुटाइसकेपछि त्यस्ता युट्युबर र दर्ता बिनाका अनलाइनमाथि कारबाही अघि बढाइनेछ। रिना मृत्यु प्रकरण अन्तिम निष्कर्ष के हो? पथरीकी रिना बस्नेतको मृत्यु भएको मंगलबार 24 दिन पुगेको छ, तर रिना मृत्युको चासो पनि सर्वसाधारणमा बढ्दै गएको छ। नग्न अवस्थामा आफ्नो कोठा अगाडि मृत भेटिएको रिनाको तीन तलाबाट लडेरै भएको प्रहरीले अन्तिम निष्कर्ष निकालेको छ। घटनाको सुरुदेखि रिना हत्या नभई लडेर मृत्यु भएको बताउँदै आएको प्रहरीले रिनाका बोयफ्रेन्ड भनिएका कमल नेपाललाई पक्राउ गरे पनि अभद्र मुद्दामा म्याद थप गरेर अनुसन्धान गर्दै आएको थियो। कमल माटम रिपोर्टले पनि रिनाको हत्या नभई लडेर नै मृत्यु भएको बताइसके प्रहरीले अनुसन्धानका लागि मात्र कमल नेपाललाई पक्राउ गरेको जनाएको छ। नेपाललाई अभद्र व्यवहार मुलुकी फौजदारी अपराध संविधान 2074 को दफा 118 मा मुद्दा दायर भएको थियो। घटनाप्रति स्थानीयको तर्क, भित्री वस्त्र समेत नलगाएको पूर्ण नाङ्गो अवस्थामा शव देखिएको छ। आत्महत्या नै गर्ने अवस्था भए पनि महिलाले कुनै वस्त्र नलगाई कोठामा वस्त्र फुकालेर त्यसो गर्ने अवस्था नहुने देखिन्छ। निर्वस्त्र अवस्थाले नै मानिसहरू कर्तव्य समेत अनौठो रहस्यमय तरिकाले भएको तर्क गर्छन्। तीन तला माथिबाट झरेको अवस्था भए शव पछारिएको आवाज आउनुपर्ने र सो घरमा भाडामा बस्नेहरूले थाहा पाउनुपर्ने, चिच्याएको सुनिनुपर्ने, लडेको ठाउँमा केही खोस्रिएको हुनुपर्ने अवस्थामा सब मिलाएर सुताएको जस्तो देखिएकाले त्यसमा कर्तव्य भएको स्थानीयको तर्क छ। कन्सर्ट हेरेर आएर घरमा सुतेको मान्छेको खुट्टामा हिलो देखिनु, उत्तर दक्षिण फर्किएको घरबाट झरेको भए सामान्यतया सिधा पूर्व पश्चिमतर्फ शव हुनुपर्नेमा उत्तर दक्षिण हुनुलाई पनि आशंकाका रूपमा स्थानीयले हेरेका छन्। माथिबाट झर्दा हातखुट्टा भाँचिने अवस्था हुने तर शरीरमा विभिन्न ठाउँमा चोट र मेलडाम चाहिँ देखिनुमाथि पनि स्थानीय र मृतकका आफन्तको प्रश्न छ। माथिबाट तल झरेकै भए पनि झर्नका लागि 2.5 फुट अग्लो वाल नाघेर हाम फाल्न पनि गाह्रो हुने तर्क छ। दिउँसो पनि पुरुष साथीहरूसँग रिना मादक पदार्थ सेवन गरेको, रातिसम्म फोन आइरहेको तथा नाङ्गो अवस्थाको टाउको पछाडिको भागमा गहिरो चोट देखिनुले मृत्युको रहस्य झाँगिएको स्थानीयहरू बताउँछन्।
कुरो त खै के भन्नु बाबु, यो राज्यले नै देखेको कुरो होइन। मैले आमालाई मेरो छोरीको दुःख देखेको छु होइन। त्यो फेसबुकमा हेरे अनुसार अब मोबाइल चलाउने देख्छन्, मलाई त त्यो आँखाले गएर देखेको म चाहिँ एक दिन त्यहाँ पुग्न पनि पाइएन। आत्महत्या गरेकै हुनुपर्छ नि त, त्यो अस्तिदेखि बोलाउनु पनि पर्छ भनेर त के केले भन्यो, त आत्महत्या गरेको चाहिँ होइन, अब निर्णय गर्ने के गर्ने त। त्यो छोरीले त्यस्तो सजिलो पान्तला माथिबाट झ्याप्पै लड्नु पर्छ भने बल्छीमा लड्नुपर्छ, त्यसको हात खुट्टा कराकुरी भाँचिनु पर्छ, त्यसको अलिअलि खुन छरिनु पर्छ, सबैले अनुसन्धान गरिदिनु है, मैले मात्रै होइन राज्यले गरिदिनु हो। मैले देखेको चाहिँ त्यो फुत्रुक्कै लड्नुपर्छ, हात खुट्टा भाँचिनुपर्छ, त्यसको खुन छर्का छरिनुपर्छ। कति मजाले फुत्रुक्क त्यहाँबाट लडेको थियो भने सही अलिकति उडेर गएर बाटादेखि अलिकति पश्चिम पश्चिम गएर ठ्याक्क चार पाउ फ्याँकेर त्यो लड्नु पर्छ भने पश्चिम सिराने हुनुपर्थ्यो। कति मजाले उता सिराने पारेर त्यहाँ खेलाएको त्यसको मुनि अलिअलि खुट्टा छिर्न खोजेर छपक्क भुक्क पारा खुन्का गहमा डुबेको देख्दाखेरि कस्तो हुन्छ। त्यो लडेको कसैले पनि भन्न चाहिँ सक्दैन, तर हाम्रो केही लाग्दैन होइन। तिनीहरू चाहिँ त्यो चाहिँ राज्यले जनताले छानबिन गर्ने कुरो हो।